यहाँनिर चाहिँ 18-19 वटा छ। लु
खोलिएर हेर न के भएको।
कत्रो यो त यस्तो पारिरहेको सबै मारेको। आफ्टर लङ टाइम पछि साथीहरू यहाँनिर कोपा हामीले भेट्यौँ। कस्तो हुँदो रहेछ म चाहिँ हेर्नु जाँदैछु है। दाजुले भेट्नु भएको छ अरे त्यहाँनिर, देखाउनु त दाजु। ल होइन हाम्रैतिर जस्तो हुँदो रहेछ त। आमा कत्रो भाले हैट। ल अर्ग्यानिक भाले पा भेट्यो।
ल है
बल्ल बल्ल साथीहरू कत्रो यो त पोथी,
भाले रहेछ यत्रो यत्रो।
एउटा भाले फेरि पक्रिनु उताबाट देखाउनु। हेर आनन्दले हावा खाँदै हावा बाबे जस्तो देखेँ। ल साथीहरू यहाँबाट चाहिँ भोजपुर उता, यो गेटदेखि उता चाहिँ भोजपुर जिल्ला, उताबाट चाहिँ Khotang. Sakela thank you for hotel हो।
शौचालय
यो कस्तो खतरा घर रहेछ। ऊ पर देखेको चाहिँ ट्याम्के डाँडा हो, तर कुहिरोले ढाकिरहेको छ त्यहाँनिर चाहिँ।
अगाडि रोडतिर देखाउन
हजुर बाट दिक्तेल बजार चाहिँ कति किलोमिटर छ? मेटेछ सबै।
48।
वाउ। हेलो साथीहरू, good morning, welcome back to my new vlog. So आजको ब्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले मेरै घरबाट भिडियो स्टार्ट गरेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु होइन। अनि आज चाहिँ बिहानको 6 बजिरहेछ। अनि बिहानको 6 बजी चाहिँ मैले मेरो घर महलबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। र आज जाँदैछु म कहाँ जाँदैछु भन्दा साथीहरू पा खोज्नुको लागि होइन। पा खोज्नु भन्ने चाहिँ चखेवा भन्ज्याङमा चाहिँ त्यहाँनिर दाईहरू बस्नुहुन्छ होइन। दाईहरूको वर्कसप पनि छ नि त्यहाँनिर, भर्खर भर्खर खोल्नुभएको, अस्ति आज 6-7 दिन भयो सञ्चालनमा आएको वर्कसप चाहिँ। तपाईँहरूलाई यदि बाइकहरू बिग्रेमा चाहिँ तपाईँहरूले त्यहाँनिर सम्पर्क गर्नु सक्नुहुनेछ। मध्य पहाडी लोकमार्गको ठिक होइन पश्चिम हेर्दाखेरि देब्रेपट्टि र पूर्व हेर्दा दाहिनेपट्टि चाहिँ वर्कसप दाईहरूले खोल्नु भएको छ। त्यहाँनिर आएर तपाईँहरूको बाइक अथवा केही बिग्रियो भने घुम्न आउँदाखेरि तपाईँहरूले त्यहाँ मर्मत गर्नु सक्नुहुनेछ। र जुन मुन्धुम ट्रेलको बाटो कै नजिकमा हो, तपाईँहरू आउनु सक्नुहुनेछ त्यहाँनिर है त साथीहरू भन्दै। अनि आज चाहिँ म यहीँबाट भिडियो स्टार्ट गरेर जाँदैछु। अनि दाईहरूले यसो उहाँतिर पाउँछ भनेर चाहिँ मलाई बोलाइरहेछ होइन। अनि त्यही भएर चाहिँ म जाँदैछु। दाईहरू पनि खोज्नुहुने रे। अनि दाई म अनि सदा मसँग बस्नुहुने दाई पनि उहीँ चखेवातिरै हुनुहुन्छ, दाई पनि हुनुहुन्छ। अनि म यहाँबाट जाँदैछु। अनि घर गाउँबाट एकजना मेरै दाई जाँदै हुनुहुन्छ, गरेर हामी 6-7 जना भइन्छ होला। सो हेरेर रमाइलो लिनु होला अनि गाउँको झल्को मेटाउनु होला है त। जति पनि विदेशमा रहनुहुने साथीहरू सबैले गाउँ घर यसो झलझली याद आउँछ होला तपाईँहरूलाई, देखाउने कोही हुँदैन होइन। परदेशको बेडमा बसेर होइन पसिनै पसिना अनि फ्यानको हावा खाँदै तपाईँहरूले चट्ट मेरो भिडियो हेर्दै बस्नुभयो भने अलिकति पनि तपाईँहरूलाई शान्त मिल्नेछ है त साथीहरू। अब चाहिँ म लाग्छु। र अहिले बिहानै यस्तो छ मौसम चाहिँ, बिहानै उठेको म, अहिले चाहिँ 5 बजी उठेको अनि 6 बजिसकेको छ। ल अब चाहिँ म let's see, म तपाईँहरूलाई बाटोतिर भेट्छु या चखेवा भन्ज्याङमै भेट्छु है त। ल साथीहरू, म चाहिँ खाजै नखाइ जाँदै थिएँ। अनि वाइफले चाहिँ पैसा दिँदैछ मलाई, किनभने अब भोक लाग्छ, भोक लाग्यो भने चाहिँ बाटोमा केही किनेर खानु भनेर चाहिँ पैसा दिइरहेछ वाइफले। So thank you, thank you त नभन्नु है, आफ्नो मान्छेलाई कहिले पनि thank you भन्नु हुँदैन थियो है। मैले चाहिँ भने सरी, किनभने आफ्नो मान्छेलाई thank you भन्दा चाहिँ पराई जस्तो लाग्छ क्या, पराई मान्छेलाई मात्रै प्रायः thank you भन्छ नि त, आफ्नो मान्छे त आफ्नै हुन्छ नि होइन साथीहरू। त्यही हो, अब जाँदैछु है त म। अनि हाम्रोतिर अब हिजो चाहिँ पानी परेन, अस्ति अस्ति चाहिँ पानी खतरा परेको थियो। त्यही हो। अनि म यो के भन्छ मकैहरू भर्खर भर्खर उम्रिँदैछ हाम्रो यो लेखबारीमा चाहिँ। अनि मौसमहरू यस्तै छ, बाटोहरू यस्तै छ। अनि म गाउँ झर्छु, गाउँ झरेर चाहिँ दाइलाई भेट्छु, दाइलाई भेटेपछि स्वाट्ट जाने हो। अनि खाना पनि आज चाहिँ चखेवा भन्ज्याङतिरै खानुपर्ने हुन्छ साथीहरू। दाइले खाना खाँदै यतै आऊ भनेको छ मलाई चाहिँ, अनि खाना खाँदै जाँदैछु। अनि त्यहाँनिर चाहिँ तपाईँहरू मैले अघि पनि भनिहालेँ होइन, वर्कसप खोल्नु भएको छ बाइक बाइक स्कुटर जस्तो सुकै बाइकहरू पनि होइन, तपाईँहरूले यसो बिग्रेमा चाहिँ त्यहाँ सम्पर्क गर्नुभयो भने ठ्याक्कै हुनेछ। अनि तपाईँहरू मध्यमतिर यात्रामा आउनुहुन्छ धेरैजना साथीहरू होइन, बाइक बिग्रिनु सक्छ, तपाईँहरूलाई केही गाह्रो नहोस् भनेर चाहिँ उहाँहरूले खोल्नु भएको छ। सम्पर्क गर्नुहोला, तपाईँहरूको लागि सजिलो र उहाँहरूको लागि पनि एकदम सजिलो। हामी चाहिँ साथीहरू अहिले यता हाम्रो गाउँको बाटो झरिसकेको छौँ। यहाँ कता हिँडेको बुने?
गोठाइनेको।
यो बुनेहरूको गोठ चाहिँ हाम्रोतिर छ साथीहरू, घर चाहिँ पर हो, छापटोल भन्छ, छापटोलबाट यहाँनिर गोठ लिएर आउनु आएको छ। अनि यो बुनेको दाइ चाहिँ माथि चखेवातिरै काम गर्छ, उभै छ गोठ चाहिँ। माथि पनि चखेवा भन्ज्याङमा गोठ छ नि त, धने धने भाइ भनेर चिनिन्छ होइन, धनेको गोठ भनेर सबैले चिन्छ त्यहाँनिर चाहिँ चखेतिर चाहिँ। अनि दाइ र म जाँदैछौँ, दाइ अगाडि हुनुहुन्छ। अनि यतातिर कलेजी सबै मरिसक्यो साथीहरू, तलतिर चाहिँ तिनीहरूले फेरि नयाँ बोट हालेर राम्रो भइरहेछ। यता हाम्रो चाहिँ यो मऱ्यो किनभने रोग लागेर अब यो मर्ने बित्तिकै अर्को फेरिदियो भने चाहिँ खतरा भइहाल्छ, फेरेन भने चाहिँ फेरि मासिहाल्छ। हामीले चाहिँ यो फेर्नु पाएको छैन। साथीहरू अहिले चाहिँ हामी चखेवा भन्ने ठाउँमा पनि आइसकेको छौँ है। अलिकति माथि चाहिँ चखेवा डाँडाहरू पर्छ। यतातिर चाहिँ मध्य दिउँसो भइसकेको छ घाम लागेर, हाम्रोतिर चाहिँ अहिले भर्खर झुल्किरह्यो होला। अनि हाम्रो दाइको वर्कसप चाहिँ त्यहाँनिर छ, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि हामी आएको चाहिँ यताबाट यहाँनिरबाट आएको है। अनि हाम्रोतिरबाट देखिने डाँडाहरू चाहिँ यो हो, जति ठुलो देखे पनि यता टेम्के डाँडातिर चाहिँ छैन। टेम्के डाँडा यो थोरै माथि छ, कुहिरोले छेकिरहेको छ। त्यो डाँडाको मुनि चाहिँ हाम्रो गाउँ पर्छ। अनि एक घन्टा भयो हिँडेको, एक घन्टामा बल्ल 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 यहाँ आइपुगेको छौँ। अनि दाइ त्यहाँ हुनुहुन्छ। अब त्यहाँ वर्कसपतिर तपाईँहरूलाई गएर देखाउँछु, दाइहरू पनि त्यहीँ होला। आज वर्कसप चाहिँ उतिनेरि हो, यहाँ त अलिकति देखेको छैन। रोटे चाहिँ चखेवा डाँडा यता माथि निस्क्यो भने चाहिँ भ्यूहरू खतरा खतरा देखिन्छ अहिले, तर हामी तलै छौँ, रोटे निस्केर जान्छौँ है त हामी चाहिँ। ल साथीहरू अहिले चाहिँ हामी चखेवाको मध्य पहाडी लोकमार्ग सडकमा आइएको छ। अनि यतापट्टि चाहिँ हाम्रो खोटाङै पर्छ, यहाँपट्टितिर एउटा गेट छ, गेट उतापट्टि चाहिँ भोजपुर। अनि दाइको चाहिँ यहाँपट्टितिर नि वर्कसप। तर दाइहरू चाहिँ बिहानै पाख खोज्नु गइसक्यो जस्तो छ, तर हामी जाँदैछौँ। अहिले म त्यहाँ गएर फोन पनि गर्छु। ल वर्कसपमा पुगेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो खोटाङ भोजपुरको मध्य पहाडी लोकमार्ग सडक। अनि त्यहाँनिर अर्को एउटा होमस्टे बन्दैछ नजिकै, तर त्यहाँनिर अलिक बनिसकेको चाहिँ छैन अहिले, अलिक पछि अब केही समयपछि बन्छ होला। भ्यूहरू खतरा छ, रोडहरू पनि दामी छ है यताको। ल साथीहरू अहिले चाहिँ म यहाँ आएको हाम्रो वर्कसपमा पनि आएको छु। दाइहरू चाहिँ हुनुहुन्न जस्तो छ, ढोका थुनिराख्नु भएको छ। कार चाहिँ सट्ट गयो है वर्कसप हुँदै। अनि दाइहरूको वर्कसप चाहिँ यहाँ भर्खर भर्खर सुरु गरेको, अनि अहिले ऊ भएको छैन, खासै बाइकहरू चाहिँ छैन। यहाँनिर हेभिङ हान्ने ठाउँ पनि बनाइराख्नु भएको रहेछ। दाजुहरू हुनुहुन्छ कि हुनुहुन्न, म एकचोटि यहाँ हेर्छु। ढोका चाहिँ खुल्लै रहेछ। दाजु कता गयो? कहाँ पर? दाजुहरूको वर्कसप चाहिँ यस्तै रहेछ है साथीहरू, भर्खर भर्खर निर्माणमा आएको।
पर जाऊ त खतरा छ।
कहाँ कहाँ पर के
पर उतापट्टि जाऊ न खतरा छ।
दाजुहरूको फोन चार्ज गर्ने, यो चाहिँ गिटार। अब म पनि फोन चार्ज लाएर हिँड्छु एकछिन। मैले चाहिँ के गरेको, भाइ चाहिँ हिजो आएको थियो यहाँनिर सामान पुऱ्याउनु, यहीँ रहेछ। अनि दाईहरू कता गयो?
पर
कहाँ पर? दोकान? कहाँ खाना पकाउने ठाउँ चाहिँ
उतापट्टि
कहाँ खतरा हुने यहाँभित्र?
अलिक उता उता जाऊ न।
यहाँनिर चाहिँ दाईको खानाहरू पकाउने ठाउँ चाहिँ खतरा बनाउनु भएको रहेछ है। अनि यो सबै वर्कसपको सामानहरू यतातिर टन्नै छ। अनि यो चाहिँ हाम्रो दाजुको स्कुटी। यो के हो? यो हिटर हो, जाडोमा हिटर पनि ल्याउनु भएको रहेछ सामानहरू चाहिँ। ल दाइको बाइक बनाउने सामानहरू साथीहरू सबै। दाइको स्कुटी यहीँनिर छ। दाइहरू चाहिँ उता पसलतिर जानुभएको रहेछ। के रहेछ, हिटर होला यो कि लाइन? लाइन होला। तपाईँहरूले यहाँ सम्पर्क गर्नु सक्नुहुन्छ है, यसो बाइक बिग्रियो भने चाहिँ।
खोटाङ भोजपुरको सिमानाभन्दा पनि अलिकति यतापट्टि खोटाङपट्टि, खोटाङ साइडमै छ यो वर्कसप चाहिँ। यहाँ सबै बाइकहरूको चाहिँ मर्मत हुन्छ। 8-15 वर्ष अनुभव गरेको दाइले यो बाइक बनाउनु चाहिँ, अनि गर्नु पनि भइरहेछ, अहिले गर्दैछ पनि, गर्नुहुँदैछ। सामानहरू यहाँ टन्नै ल्याउनु भएको रहेछ। अहिले चाहिँ साथीहरू यहाँ वर्कसपमा एउटा बाइक पनि आइरहेछ है बनाउनलाई भर्खरै। चाहिँ दिनमा 6-7वटा बाइक चाहिँ डेली आउँदो रहेछ। भर्खर भर्खर चाहिँ अस्तिदेखि सञ्चालनमा आएको।
उमेश भाइ अब मिर्ग खेल्दैछ।
यहाँनिर पुलप हान्ने ठाउँ पनि रहेछ। मसलप हान त, मसलप कि के भन्छ त,
छोड, यस्तो हान्नुपर्छ माइला, तिमीलाई आउँदैन रहेछ।
उताबाट देखाउनु हान त फेरि। मसलप पुसअप हान्दै थियो, पुलप। ल साथीहरू एउटा बाइक अलरेडी बनाउन आएको छ, तर सामान नभएर परतिर जानुभएको रहेछ।
त्यता गफ गर न बस। फेरि
ए भाँचिन्छ है, उता जान्छ क्या, उता लड्छ, कडुङ मात्र छ कि।
उता लड्छ त्यो उसले उयो मात्रै थाहा।
एउटै चक्का निकाल्दा पनि बाइक त अनि के देखिँदो रहेछ। भैँसीको त काट्दाखेरि खुट्टामा उ निकाले जस्तो कि। वर्कसप त लामो रहेछ त। ए म त डुलो परेको रहेछ भनेको त ऊ पो रहेछ कालो। दाजु मेकानिक गर्नु त।
यो खास सूचना बनाउन आउँदैन कि मलाई चाहिँ।
ल दाइ पनि आउनुभयो, पर सामान लिएर आउँदै हुनुहुन्छ यहाँ। अब ओइ ल आइपुग्नु हो। अब यहाँनिर बाइक मर्मत भइहाल्छ है। दाजुको ट्युब लिएर आउनुभएछ, यही ट्युब हाल्नुपर्ने दाजु।
त्यही हो, तपाईँको यो भन्नुभयो नि बाहिरको चेन स्प्रोकेट
ल अब यहाँ दाइको स्कुटीमा बस्छु म।
कति किलोमिटरमा काट्नु?
हजुर,
कति किलोमिटर कुदेपछि काट्नुभयो चेन?
यो त किलोमिटर त के, यो मैले अस्ति उमा भदौमा फेरेको हो। भनेपछि किलोमिटर त पुग्यो होला 3000 किलोमिटर जस्तो।
यति चाँडो त
यस्तो त तपाईँहरूलाई पनि आवश्यक हुने रहेछ नि त।
हजुर।
हामी स्कुटी चेकिङमा छौँ है साथीहरू। यहाँ बाबैले चाहिँ यहाँ चेक गर्नुहुने अरे। बाबै पनि ऊ नै होइन, पहिले त गर्नुहुन्थ्यो नि अरे।
नयाँ ल्याउनुलाई यो भए हुन्छ होला निकालिराख।
पेट्रोल पनि साथैमा।
जाउँ माया सरर चखेवा डाँडैमा, चखेवा डाँडैमा, चखेवा।
मोटर बाइकमा कता जानु यता?
हजुर।
हामी पानजम्बु बियर लिएर आउँछौँ अरे। हाम्रो बाबैले कि दाजुले मजाले कुदाउँनुहुन्छ है। यहाँ चेकिङमा है साथीहरू, हाम्रो बाबैले कि दाजुले खतरा कुदाउनुहुन्छ। यसो म चेक गर्दैछु। चखेवातिर लाग्यो, आनन्दले हावा खाँदै। बाबै त त्यस्तो देख्यो। मैदानमा खेलाडी उत्रेपछि यस्तै हो साथीहरू। यहाँ भ्यूहरू तपाईँहरूलाई देखाउनु पाएको त हामी त, यस्तो दामी भ्यू। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, ल साथीहरू यहाँबाट चाहिँ भोजपुर उता, यो गेटदेखि उता चाहिँ भोजपुर जिल्ला, यताबाट चाहिँ Khotang. Sakela, thank you for visiting. यहाँ होटेल रहेको छ एउटा, यता उँभो गयो भने ट्याम्की, अनि यता गाडी त पेलुङ लेखेको छ त होइन के तर। ओहो सरहरू, ल हामी यताबाट यसो बिस्तारै हाँक्नुहोस् भनेको छ, त्यता जाँदैछौँ। ड्राइभ स्लो। तपाईँहरूलाई भ्यू देखाउन आएको, यस्तो दामी छ कि यता भ्यू।
वाउ, यतातिर पनि घरहरू चाहिँ थियो पहिला पहिला, अहिले छोडेर सबै रित्तो राम भइरहेछ। त्यहाँ माथि एउटा होटल छ डाँडामै।
चिसो है।
चिसो त सास फेर्न साह्रो। ल साथीहरू, अघिको बाइक चाहिँ यही घरको है, ऊ त्यहाँको प्रकाश दाईको हो। अनि यतातिर होटलहरू, नमुना होटल एन्ड लज। ल साथीहरू, यहाँ एउटा सबैभन्दा पहिलाको होटल है यो चाहिँ सबैभन्दा सुरुको होटल हो।
यहाँ भयो।
शौचालय। अस्ति नै म हसब भएको चाहिँ त्यहाँनिर थिएँ साथीहरू। अब चाहिँ हामी यहीँसम्म मात्र फर्किन्छौँ। यहाँ माथितिर कस्तो खतरा घर रहेछ, स्पिडमा लग्नु अब यति हो।
यति त हो।
ल हामी चाहिँ फर्केकै साथीहरू, तपाईँहरूलाई यसो भ्यू देखाउन आएको। अनि यहाँनिर चाहिँ यो होटल खतरा चल्छ, यहाँनिर पनि दामी छ। ऊ पर देखेको चाहिँ ट्याम्के डाँडा हो, तर कुहिरोले ढाकिरहेको छ त्यहाँनिर चाहिँ।
अगाडि रोडतिर देखाउन, रोडतिर देखाउन,
हजुर के भन्नु अरे?
देखाउन। रोड दामी देखिन्छ त्यस्तै।
यहाँबाट दिक्तेल बजार चाहिँ कति किलोमिटर छ? मेटेछ सबै।
48।
वाउ, आज काका भतिजको राइड हो चाहिँ हाम्रो चक्यो भन्दा पनि सङ्गो थियो। सबैभन्दा यहाँ फर्स्टको पुरानो यो होटल थियो पहिला, तर अहिले भत्केर सबै उ भइसकेको छ। यो चाहिँ पल्लो होटल चाहिँ भर्खर बनाएको हो। यहाँ चाहिँ एकदम खतरा छ। यहाँनिर चाहिँ मान्छेहरू पनि धेरै आउने जाने गर्छ अहिले पछिबाट। यहाँनिर सबैभन्दा चलेको होटल भनेको चाहिँ यही हो, नवीन होटल भन्छ, तर के हो होटल मुन्धुम ड्रिम होटल, खोटाङ प्रवेश। ल हाम्रो बाबैको कल आइयो चाहिँ अब स्पिड। यतातिर पनि होटलहरू छ, यो खोटाङपट्टिकै होटलहरू हो। बाबैको ढाडमा दुईवटै म चिन्दैछु साथीहरू, हावाले सास फेर्न नदिँदो रहेछ। गियरमा आइसक्यो। ल आइयो साथीहरू दाजुको ग्यारेजतिर। हामी चाहिँ ग्यारेज भन्छौँ तर यसको वर्कसप।
छु
ओइट ल बाइक बनिसक्यो त, हतार हतार थियो हामीले।
साथीहरू, हाम्रो बाबै चाहिँ काठमाडौँ पुगेर आइसक्यो।
ल दाजु
छैन दाइ,
बनेको छैन हजुर।
हतार हतार थियो, अब लाग्नुपर्ने।
चिसो
मलाई त नदेखाऊ घाँटी।
20,000को सामान फेरेको साथीहरू अहिले दाजुको यहाँनिर वर्कसपको सामानहरू चाहिँ टन्नै छ। ल यस पुरै दुईवटा चक्का फेर्नु पऱ्यो क्या साथीहरू, दुईवटा चक्का अनि ह्यान्डल लकहरू सबै बिग्रेको रहेछ,
तर पुरै धुलै धुलो रहेछ कि।
सबै सफा गर्दा आम्मामा गाह्रो। दाजुलाई बाइक राख्नु चाहिँ ठ्याक्क हुने रहेछ, यसो मान्छे ल्याउँदा धेर बाइकहरू आयो भने चट्ट।
हिउँ पर्दाखेरि बस्ने ठाउँ।
हिउँ पर्दा कहिलेकाहीँ मान्छे बिजोग भएर आउँछ, त्यस्तै साथीहरू रुँदै, त्यतिखेर बास बस्ने ठाउँ यहाँ प्रति लगिदिनुपर्छ।
हाम्रो दाजुको खतरा छ। हेर
हानै मसला।
बाल्ला पनि झुन्डाउनु नि।
बल्ल त पर झुन्डाइराखेको त कसले हो त?
कुन त?
दाजु।
के हान्नु जाँदैन। आमा यस्तो हात चिप्ल्यो, जाँदैन जस्तो लागिरहेको छ तेर्सेर।
ल साथीहरू, वर्कसपमा हामी चाहिँ खाना खाएर पनि दाइको वर्कसपमा खाना खायौँ। अनि खाना खाएर चाहिँ यता खोल्सातिर पसेको थियौँ एकछिन पा खोज्नु। दाइले चाहिँ पा भेटिहाल्नु भएछ तिनवटा एकैछिनमा। कत्रो हो त्यो पोथी त, पोथी त यत्रो छ साथीहरू। हामी त अलिअलि उँभो खोज्दै गयौँ, अलिअलि मजाले नखोजी दाइले तलतिर फ्याट्ट भेटिसक्नु भएछ। तपाईँहरूलाई देखाइदिन्छु।
यो त
कत्रो है यो त, फुल्लिएको।
ठुलै छ कति त,
आमा ल
फुल्लिएर हेर न के भएको त्यस्तो लामो पनि छ हौ।
दुईवटा चाहिँ मसिनो रहेछ साथीहरू, एउटा त कत्रो हो यो त। आमा अन्डा चाहिँ छैन के अरे भुँडीमा।
छैन कि छ कि
ल दुईवटा भेटी, तिनवटा भेटिहाल्यो साथीहरू पा चाहिँ। यो त ठुलो त लास्टै बुढो रहेछ। हामीले माथि एक प्लास्टिक बोकेको छौँ है साथीहरू, फेरि त्यसलाई चाहिँ अघि भेटेर पनि फोरफार पारेर कस्ने थिएन, अनि प्लास्टिकमा फोरेर एकैचोटि बनाएर राखेको छौँ, त्यो पनि देखाउँछौँ भरे।
लामो।
यसलाई पनि फोर्नुपर्छ कि क्या है, फोरेर बरु सजिलो हुने रहेछ।
अँ
यसलाई पनि हामी फोर्छौँ है त। ल साथीहरू, हामीले चाहिँ पाहा फोरेर पनि मारिसक्यौँ र यहाँनिर धोएर चट्ट पारेर राखिरहेको छौँ। आज चाहिँ नयाँ तरिकाले गर्दैछौँ है, जहाँ भेट्यो त्यहीँ फुटाउँदै मार्दै बोक्दै यसरी त्यसो गरेको छौँ। यो चाहिँ तिनवटा छ, त्यता उँभो जाँदैछौँ, दाजु त्यहाँ हुनुहुन्छ। साथीहरू दाजुलाई बल्ल बल्ल भेटेँ, एउटा दाजुले चाहिँ भेटिसकेछ। अझै तपाईँहरूलाई पक्रेकै देखाउनु पाएको छैन खोइ। यति यो सबै पा है साथीहरू। यहाँ एउटा भालेको पोथी। ल साथीहरू, मैले चाहिँ पा फोरेर पनि बाँधिसकेँ है सबै। यस्तो पारिरहेको छु, सबै मारेको है यो साथीहरू, आन्द्रा भुँडी निकालेर
प्लास्टिक राख्नु, प्लास्टिक
बोकिरहेको छु। प्लास्टिक मैले भएर चाहिँ लाउनु पऱ्यो है अहिले यतिकै।
त्यो झुन्डाएर खतरा पो म यो तल बलिरहेको छु त।
ल साथीहरू, सबै मारेको है पा चाहिँ हामीले 10वटा भइसक्यो पा चाहिँ। तर यो हामीले सबै फोरेर आन्द्रा भुँडी निकालेको मारेको, किनभने बिजोग भयो भन्नुभयो तपाईँहरूले, एकैचोटि डाइरेक्ट मार्दै गर्दा त बिजोग हुँदैन होला भनेर यसरी बाँधेर झुन्डाएको छौँ। यहाँनिर राख्नु पऱ्यो। अब यहाँ हामी खोज्छौँ एकछिन चट्टसँगले। बडीवालहरू पनि छ है। ए पा चाहिँ आज यहाँ प्याक गरेको छौँ है, सबै मारेर फोरेर चट्टसँगले यसरी राखेको छौँ। यो चाहिँ भए बिजोग पनि हुँदैन, पाप पनि हुँदैन होइन, चट्टसँगले। यहाँनिर चाहिँ 4 केजी जति भइरहेछ काँचो चाहिँ, 10वटा छ जम्मा, 4 केजी जति छ। वेटमा नाप्दा चाहिँ यता उँभो जाँदैछौँ खोज्दै, यहाँ माथिसम्म पुगेर हामी चाहिँ झर्नुपर्ने हुन्छ। तपाईँहरूले पक्रेको भिडियोहरू नै देखाउनु पाइएन साथीहरू, खोजेको खोजेको गर्नुपर्छ है, क्यामेरा ठन्ड मान्छे पनि हुँदैन, त्यही भएर कोही तल कोही माथि गएर खोजिन्छ, अनि त्यही भएर अलिकति खोजेको भिडियो चाहिँ पक्रेको चाहिँ देखाउनु सकेन है त। हामी चाहिँ साथीहरू पल्लो खोलातिर जाँदैछौँ है, घर जाँदै जाँदै खोज्दै जाँदैछौँ हामी चाहिँ। अब पल्लो खोलामा जाँदैछौँ, यता जडीबुटीहरू टिप्दै खाँदै चाहिँ। अपुइ खोइ देखाउ त, जडीबुटी पनि पाउँछ है साथीहरू। यता चाहिँ हाम्रो तिनाखले भन्छ, यो चाहिँ हड्डीको लागि काम गर्छ भन्छ।
गाडी
देखाउनु न खै यस्तो खालको हुन्छ है।
यो चाहिँ मसिनो हो, ठुल्ठुलो पनि हुन्छ। यहाँ फस्टिँदैछ भर्खर, यतातिर हेर्नु त टन्नै छ, कहाँ पो छ।
छोडिदियो।
यो चाहिँ जडीबुटी हो साथीहरू, औषधि, यो हात खुट्टाको हड्डीको लागि काम गर्छ। तर यो चाहिँ टिपेर बेच्नु चाहिँ यसको कानुन लाग्छ साथीहरू, यो चाहिँ टिप्नु हुँदैन, हामीले जोगाउनु पर्छ यो औषधि चाहिँ। तर यसो कहिलेकाहीँ टिपेर चाहिँ खान्छौँ हिँड्दाखेरि, त्यति मात्रै हो। महँगो छ 10-15 हजार रुपियाँ केजी, तर मान्छेहरूले चोरी व्यापार पनि गर्छ, तर यो चाहिँ गर्नु हुँदैन त्यस्तो चाहिँ चोरी व्यापार चाहिँ। हामी खाँदै खाँदै गएको यसो क्याल्सियम प्रोटिन कि क्याल्सियम भन्छ हौ, क्याल्सियमको होला है दाजु, क्याल्सियमको लागि काम गर्छ अरे यो चाहिँ। पा चाहिँ बोकिरहेको छु।
उहाँनिर के हुन्छ होला त्यो
यतापट्टि यस्तो दामी भ्यू छ होइन। यो चाहिँ हो हाम्रो दाइको वर्कसप चाहिँ त्यहाँनिर हो। अनि त्यताबाट चाहिँ साल्पा सिलिचुङ जान्छ मुन्धुमको बाटो हुँदै। त्यो पर देखेको मेरुङ डाँडा, यतापट्टि सेखुवा, त्यो धुवा आउँदै गरेकोपट्टि सेखुवा भयो, अनि यतापट्टि बादुङ, अनि उतापट्टि चाहिँ निर्मली डाँडा लमाखु भन्छ, माथि माथि लमाखु, तलदेखि माथि छ भने बासुङता भन्छ उँभो उँभो चाहिँ, उँधो चाहिँ लमाखु। अनि यहाँ चाहिँ अरुण ठर भन्छ, अरुण ठरको पुल गाड्ने गाड्दै रहेछ, बनाउँदै रहेछ। यतापट्टि चखेवा डाँडा यहाँ माथितिर चाहिँ। अनि हामी चाहिँ घर लागेको अब यहाँपट्टितिर पा खोज्दै खोज्दै जान्छौँ। तपाईँहरूलाई यसो जडीबुटीहरू पनि देखाइदिउँ भनेर। ल साथीहरू, हाम्रो गाउँ चाहिँ यो डाँडा मुनितिर चाहिँ मेरो गाउँ होइन। अनि हाम्रो गाउँबाट देखिने डाँडा चाहिँ यो ठुलो डाँडा चाहिँ, तर त्योभन्दा ठुलो डाँडा यहाँ माथि ट्याम्के डाँडा छ क्या फेरि साथीहरू। यहाँबाट हेर्दा चाहिँ, यताबाट हेर्दा यस्तो दामी भ्यू देखिरहेको छ। दाइ त्यहाँनिर छ, दाजु पनि त्यहाँ हुनुहुन्छ। जडीबुटी खाँदै हिँड्दैछौँ क्या, जडीबुटी यसो खोज्दै। अनि यतापट्टि यस्तो भ्यूहरू बब्बाल देखिरहेछ। देखाउनु त दाजु, आम्मा जडीबुटी कत्रो। यो साथीहरू जडीबुटी भनेको चाहिँ तिन आँखले हामी औषधि, यसको औषधि अरे हात खुट्टाको लागि काम गर्छ भन्छ।
देखिरहेछ।
अनि हामी चाहिँ यसो बेला बेला यस्तातिर आएको बेला यसो टिप्दै खाँदै हिँड्छौँ। मान्छेहरूले बेच्नु पनि बेच्छ है, तर बेच्नु चाहिँ हुँदैन है यो चाहिँ।
त्यही भएर पनि खुट्टा छिराएको छैन यार पानी माथि हिँड्दा पनि। ल ठिक छ ल।
कत्रो कत्रो भएको
ल साथीहरू, हामी उता जाँदैछौँ है। आफ्टर लङ टाइम पछि साथीहरू यहाँनिर कोपा हामीले भेट्यौँ। कस्तो हुँदो रहेछ म चाहिँ हेर्नु जाँदैछु है। दाजुले भेट्नु भएको छ अरे त्यहाँनिर, देखाउनु त दाजु। ल होइन हाम्रैतिर जस्तो हुँदो रहेछ त। ल न्यालक्क पारेर झिक्नु भएछ त्यहाँबाट। यताको पा यस्तो हुँदो रहेछ साथीहरू, चाहिँ पोथी नै रहेछ। ल अब यसलाई फोरफार कार्यक्रम गर्छु म चाहिँ। यताको पा पनि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भयो होइन। यो कुन खोला हो, धतुरे खोलामा आएको थियौँ, तर पा चाहिँ रहेछ एउटा। खुकुरी दिनु त दाजु, यसलाई मैले न्यालक्क पार्छु। पा छ अरे साथीहरू, छ खोइ खोइ निकाल त। आमा कत्रो भाले हैट। ल अर्ग्यानिक भाले पा भेट्यो नि त साथीहरू। यो ढुङ्गा मुनि पनि थियो कि दाजु एउटा भाले। ल यस्तो काँडै काँडा भएको भाले साथीहरू। यहाँनिर दाइले खोज्दैछ, अर्को पनि छ, कुट छ त्यहाँ मुनि। यहाँ मुनि यो तर हल्ला त हल्लाएको छ,
मैले भनेको
यहीँबाट गएको हो क्या
होइन।
भाले है साथीहरू। यो चाहिँ अब यसलाई म फोरफार गरेर यहाँ प्याक गर्छु भनेर 4 केजी जति भएको छ, 12वटा, योसँग 12वटा भयो साथीहरू। खै खुकुरी ल्याउ त, छ कि क्या पुलुक गरेर त। यसलाई म फोर्छु है साथीहरू, फोरेर मारेर यसलाई राख्नुपर्ने हुन्छ हामीले चाहिँ। ओइ ओइ आमै आमै, यसलाई म फोर्छु है साथीहरू। हामी चाहिँ यता उता झर्दैछ साथीहरू, तल रोड भेटेर रोडै रोड जानुपर्ने हुन्छ। अन्त यहाँनिर छ पा चाहिँ, यहाँनिर छ सबै हामीले फोरेर आन्द्रा भुँडी फ्याँकेर केलाएर लगाएको, एकैचोटि लगेर सुकाउनु मात्र हो यो चाहिँ लगेर चट्ट। आज चाहिँ अलिक नयाँ तरिकाले साथीहरू मार्दै फोर्दै त्यसको आन्द्रा भुँडी फ्याँक्दै अनि लग्ने सुकाउने। अनि यतातिर खोज्दै जाँदैछु, दाइ यता हुनुहुन्छ। 5 केजी पा भइसक्यो।
12-15वटा भइसक्यो साथीहरू आजको चाहिँ। हट भएर
दुश्मन फेरि
माथि छ त्यहाँ, खै निकाल त हेरौँ। आमा कत्रो
यहाँ त
तान्नु त दाजु,
पत्थरमा रहेछ।
होइन, के भित्र रहेछ
त्यहाँ अझै होला हौ भालेहरू। कहिले ल बल्ल बल्ल साथीहरू कत्रो यो त पोथी।
ल है छैन।
यसलाई पनि अब म कारवाही गर्छु साथीहरू, यहाँ चट्ट बस्नु कारवाही गर्ने। यो पनि ठुलो रहेछ साथीहरू, पोथी रहेछ। दाइ त्यहाँ त्यसरी खोज्दैछ। यता उँभोबाट झरेको हामी चाहिँ कहाँ त भेटेको भेटेकै छौँ है साथीहरू, छैन होला भनौँ, अलिक यतातिर पत्करतिर होला हौ पा चाहिँ। दाइहरू चाहिँ तल खोज्दैछ, मैले चाहिँ पा फोरेँ। पा चाहिँ यसरी फोर्नुपर्छ है साथीहरू, झ्याप्पसँगले त्यो फोरेको। अब हामी उधै झर्दैछौँ। यहाँनिर हाम्रो 13वटा भइसक्यो साथीहरू, वेटमा नाप्दा 6 केजी जति भइसक्यो र पोका भइसक्यो साथीहरू। अहिले भरेमा तपाईँहरूलाई सबै देखाउँछु। यसरी पा खोज्दैछौँ साथीहरू जङ्गल घारीभित्र हामी चाहिँ। त्यहाँनिर दाईहरू हुनुहुन्छ। म चाहिँ आज पा बोक्नेमा परिरहेको छु है। पा चाहिँ टन्नै छ, 13वटा छ, तर यस्तो ठुल्ठुलो छ कि यहाँनिर 6 केजी जति भइसकेको छ पा चाहिँ। प्लास्टिकमा मारेर सबै धोएर फोहोरफार पारेर राखेको छु मैले चाहिँ। यसरी खोज्नुपर्ने हुन्छ पा चाहिँ। यस्तो हुँदै जाँदैछु, तल रोड भेटेर जाने घर भनेको, तर रोडै भेटिएको छैन अझै। ल साथीहरू, दाइले त्यहाँ एउटा पक्रिनु भएको छ दिनु त,
भाले रहेछ यत्रो यत्रो।
एउटा भाले फेरि पक्रिनु सफल भयो साथीहरू। त्यहाँनिर पक्रिनु भएको रहेछ, यहाँ पनि छ कि जस्तो लाग्दै थियो। दाइ तल हुनुहुन्छ, त्यहीँबाट निस्केको यहाँ दाजु भएकोबाट।
हेर है, जान्छ,
त्यहीँबाट साथीहरू यस्तो स्पिडमा झऱ्यो कि मैले पक्रिनै पाइनँ। अनि
हेर ल।
हुन्छ, यहाँ दुईवटा रहेछ साथीहरू। यहाँ पक्राइ। ल साथीहरू, हामीले चाहिँ दुईवटा पक्रियौँ, दाइले पनि पक्रिनु भएको छ। अब यसलाई म फेरि
भाले पोथी हो, अर्को पोथी पोथी हो यो चाहिँ।
यो भाले त्यो पोथी रहेछ।
एउटा भाले एउटा कुरो मार्नु
यहाँ हामी खोज्दै झरेको छौँ है साथीहरू, माथि थियो, यहाँनिर छ कि भनेर हामी चाहिँ कोट्याउँदैछौँ।
कुर्दो रहेछ, कुर छ रहेछ हौ। जल काटेर झर्दा पनि
यता हुँदै जाँदैछौँ, पा चाहिँ त्यहाँ छ।
यता हुनुपर्ने दिएको त हो।
झ्याप्प एकचोटि उभो छोडिदेऊ न, छैन फेरि। ल साथीहरू, यस्तोमा पसेको छु म चाहिँ। यहाँ के बाँस पाउँदो रहेछ नि, यहाँ ढुङ्गा टाँसिरहेको छ। त्यहाँनिर दाजुले ढुङ्गा लडाउनुहुन्छ कि है। यहाँ पसेको थिएँ ओह्रालमा छु, ओह्रालमा। साथीहरू, हामी चाहिँ पा खोजेर तल हाम्रो मेन रोडमा झरेको थियौँ। यहाँ चाहिँ हाम्रो साकेला जाने बाटो रतनछा डाँडा गाउँ, माने भन्ज्याङ जाने बाटो चाहिँ यता तल्लो बाटो, अनि सेखुवा जाने बाटो यो बाटो, अनि चखेवा जाने।
0 point.